Coca Cola presents Nepal Idol Season 3, Coke र मोमो पर्फेक्ट जोडी। पावर्ड बाई एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम, खुसी अन गरौँ। Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डुएटले नजिक ल्याउँछ। Home appliances partner Baltra Home Appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ, Citizen Life Insurance. Skin care partner Himalaya moisturizing aloe vera face wash. Beauty partner Osia Herbals Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Paint partner Berger Silk Glamour, वालहरू होइन यादहरू हुन्। Makeup partner Makeup Studio Professional Amsterdam. Sponsorship marketing Teligence, intelligence in televisual advertising. Advertisement marketing Adpad Media Marketing. World tour partner Grishma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.
अडिसनमा जजहरूबाट green signal पाइसकेपछि नेपाल आइडलमा अगाडिको यात्राका लागि देशभरबाट प्रतिस्पर्धीहरू काठमाडौँ आउँदा उनीहरूलाई पुस महिनाको चिसोले मज्जैले स्वागत गर्यो। विभिन्न ठाउँ अनि विभिन्न परिवेशका यी प्रतिनिधिहरूको अबको केही दिनको संयुक्त बसाई आफैमा नयाँ अनुभव हुनेछ अनि सँगाल्न सक्नेका लागि जीवनभरको सम्झना पनि। तर सङ्गीतको हकमा भन्ने हो भने अबको केही दिन यी सबैका लागि तनावपूर्ण हुने निश्चित छ।
सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम, अधुरो मेरो प्रेम।
बेस क्याम्पको पहिलो चरणमा देशका विभिन्न स्थानमा गरिएको नियमित र डिजिटल अडिसनबाट छनौटमा परेका 86 जनालाई आइडलको फर्मेट अनुसार विभिन्न समूहमा विभाजित गरी प्रोफेसनल माइक्रोफोनमा उनीहरूको आवाज परीक्षण हुनेछ।
अलिकति बिसेक हुन्थ्यो कि।
Next group.
जाऊ कि बसु, किनकि अझै लाग्छ माया तिम्रो मलाई।
Thank you.
अडिसनमै चर्चा कमाइसकेका केहीको स्वर अडिसनको बेलाभन्दा राम्रो सुनिएको, केहीको उस्तै अनि केहीको तयारी नपुगेको पनि जजहरूले पाए।
सुस्तरी सुस्तरी आज फेरि।
Thank you so much.
जीवनमा
नेपाल आइडलमा अघि बढ्न यो प्रस्तुति नै निर्णायक हुनेछ र यसैका आधारमा 86 जनाबाट यिनीहरू 30 जनामा सीमित हुनेछन्। त्यसैले do or डाईको यो क्षणमा आफ्नो स्वर, सुर अनि प्रस्तुति नबिग्रोस् भनेर पनि सचेत हुन उत्तिकै आवश्यक छ। वास्तवमा यिनीहरूलाई अहिले तनाव पनि यसैको छ।
मैले प्रीतलाई
यही तनावका बीच आफूलाई हर प्रकारले सन्तुलनमा राख्न सक्नेहरू मात्र यहाँबाट उम्कन सक्नेछन्।
मैले पुण्य मन पराए।
सावने झरीमा त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि तिर्सना नउठो। प्रीति गाँस्न माया साँच्न।
Thank you यहाँहरूलाई।
उकाली ओह्रालीहरूमा
धन्यवाद तपाईँहरूलाई।
आवाज देऊ।
परिणामको क्षण वास्तवमा सबभन्दा अप्ठ्यारो क्षण।
तपाईँहरू सक्षम हुनुहुन्छ जस्तो लाग्छ, त्यही भएर तपाईँहरू नेक्स्ट राउन्डमा जाँदै हुनुहुन्छ।
केहीको नेपाल आइडलमा अघि बढ्ने क्षण।
सरी भन्न चाहन्छु, हामी यो बेस क्याम्पबाट माथि जाँदै छैनौँ।
केहीलाई यहीँबाट नेपाल आइडलले बिदा गर्ने क्षण।
तपाईँहरूको चाहिँ फेस किन यस्तो हो त? अनि
रिजल्ट थाहा छैन, अनि
रिजल्ट थाहा छैन, त्यही भएर तपाईँहरू सेलेक्ट हुनुभएको छ, बधाई छ।
सेलेक्ट हुनुभएको छ।
तर हामी भन्छौँ मेहनत गर्नेका लागि सुखद परिणाम एवं बधाईको क्षण।
जुन हिसाबले फर्मेटले दिएको छ त्यसको हिसाब मात्रै तलमाथि हो। यो उहाँहरूभन्दा तपाईँहरू कम अथवा तपाईँहरूभन्दा उहाँहरू बढी भन्ने कुरा केही पनि होइन।
अनि मेहनत नपुगेकाहरूका लागि अनुभव एवं सिकाइको क्षण।
तपाईँहरू नै हुनुहुन्छ हाम्रो टप 30।
तपाईँहरू नै हुनुहुन्छ हाम्रो टप 30।
केही तितो केही मिठो, समग्रमा जीवनको एउटा यादगार क्षण।
नमस्कार, नमस्कार, नमस्कार। नेपाल आइडल सिजन 3 आज त्यो मुकाममा आइपुगेको छ जहाँबाट आफ्नो पूर्ण रूपेण प्रस्तुति मार्फत सहभागीहरूले आफ्नो पहिचान अझै बलियो पार्दै जानेछन्। प्रस्तुतिकै आधारमा संसारभरका दर्शकको मन मस्तिष्कमा उनीहरू छाउन थाल्नेछन्।
सर सर सर, मन केही बोलौँ सर, प्लिज, मन छु नि यहाँ।
प्लिज प्लिज प्लिज, सरी, मेरो मिस्टेक नै हो यो, किनभने म बिर्सिने गर्छु मेरो पनि को होस्ट छ भनेर, किनभने हामीले सँगै अडिसन गर्न पाएनौँ, त्यही कारणले पनि यो हुन्छ नि दिमागमा चाहिँ।
Don't worry Asif, अब ग्रान्ड फिनाले नपुगुन्जेलसम्म सँगसँगै यही मञ्चबाट कन्टेस्टेन्ट र हामी मिलेर आगो बाल्नेछौँ अनि जजहरूलाई गाह्रो पार्नेछौँ, कसलाई छान्ने अनि कसलाई घर पठाउने भनेर।
ए माम्पी, त्यसमा चिन्ता नगरे हुन्छ। अगाडि विराजमान यी महारथीहरू हुनुहुन्छ नि, जब उहाँहरूको संयुक्त निर्णय आउने गर्छ त्यति बेला दुधको दुध पानीको पानी हुन्छ।
किन यति छिटै दुध पानी कुरा गरेर चिया खाने बेला भइसक्यो हो र? न्यु सर, यसमा हजुरको के छ प्रतिक्रिया? कुनै विशेष टिप्पणी?
यसपालि चाहिँ मलाई के लागिरहेछ भनेदेखि हामी जज हुनुभन्दा पनि माम्पीलाई हेर्न आइरहेको जस्तो लागिरहेछ। माम्पी, तिमी यस्तो राम्री देखिरहेछौ यहाँबाट चाहिँ नि, यस्तो राम्रो देखिरहेछौ कि यसपालि हाम्रो जजमेन्ट चाहिँ खासै ठिक होला जस्तो लागेन।
केही सिका आसिफ। Thank you sir.
मलाई विश्वास छ तिमीहरूले यसपालि पनि आगो नै लाउँछ होला।
Thank you very much. र बेस क्याम्पमा अघिल्लो चरणमा 86 जनालाई सुन्ने क्रममा न्यु सर सशरीर उपस्थित नहुनु भए पनि प्रत्येक प्रस्तुतिमा उहाँको नजर थियो।
यस हो।
प्रतिष्ठाको पहिलो आवाज अनि मन जित्छ उसले सुमधुर गाउँछ जसले हुँदै सिजन 3 सम्म आइपुग्दा नेपाल आइडलको स्लोगन बनेको छ सङ्गीतको शिखर।
र सङ्गीतको त्यही शिखर उक्लिन अडिसनका सबै राउन्डहरू पार गर्दै आज हामी छौँ बेस क्याम्पमा र यहीँबाट प्रतिस्पर्धीहरू शिखरतर्फ उक्लँदै जानेछन्।
86 जनाबाट जजहरूले अर्को राउन्ड अर्थात् बेस क्याम्पबाट क्याम्प 4 का लागि छनौट गरेको 30 जना मध्ये 15 जनाले अब ससङ्गीत आफ्नो प्रस्तुति दिनेछन्।
तर त्यसअघि पहिलो प्रस्तुतिका लागि आउँदैछिन् अहिलेसम्मको प्रतियोगिताभन्दा माथि रहेकी the one and only golden microphone holder of Nepal Idol season 3 Megha Shrestha.
तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लौ न यो मलाई के भयो। के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु। के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा म उड्दैछु। यो संसार यति रमाइलो होला मैले सोचेकै थिइनँ, तिम्रो आगमनले बसन्त छाएको छ मेरो जीवनमा। तिम्रै कुराले हो कि आज आफूमा परिवर्तन देख्दैछु। के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु। के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा म उड्दैछु। Thank you.
I think to begin with such a wonderful band, you did really well today.
अहिले चाहिँ त्यति साह्रो मार्कमा पुगेन है। है, All the best फेरि अर्को राउन्डको लागि पनि मेगा।
Thank you. Thank you.
गोल्डन माइकको जिम्मा लिनु अलिक गाह्रो पनि छ, त्यो प्रेसर तिमीलाई चाहिँ नि अलिकति तिमीले धेरै लिएको जस्तो लाग्यो। हुन त अब हामी सङ्गीतको शिखर भन्छौँ होइन, जति जति माथि जान्छौँ होइन त्यति त्यति नै अक्सिजन अलिक कम कम भएर जान्छ। त्यस कारणले माथि पुगेर कसरी सास लिने भन्ने नि त्यो चाहिँ सिक्नु पर्यो है त।
हजुर। Thank.
अब अर्को गीत प्रवेश खतिवडाबाट सुनौँ है। अब अर्को
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो। संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो। पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया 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 माया। हे
राम्रो एटेम्प गर्नुभयो।
तर प्रवेश एकदम कन्सियस भइरहेछ। क्याम्प 4मा पनि पुग्नुभयो भने प्लिज कन्सियस नहुनु होला। अहिलेको न्यू स्कुल प्लेब्याक सिङ्गिङको लागि तपाईँको भोइस एकदम पर्फेक्ट छ। So I really love your performance.
Thank you so much, ma'am. Thank you so much.
Thank you.
अब तिम्रो पछिको मान्छेहरूले तिमीभन्दा राम्रो गाउँछ कि नराम्रो गाउँछ भन्ने मात्रै कुरा हो। मलाई त तिम्रो स्वर मन परेको छ।
Thank you so much, sir.
अब हाम्रो असीम थापाको आवाज सुनौँ न त ल।
हो मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो पिता तिमीलाई कथा बनेछ। विवास्तामा खुसी थिएँ तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको मुटु मेरो। खुसीहरू फुलले झारे, कल्पनामा धेरै हाँसे, मेरो मुटु गायो बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, हो आज प्रेमसँग हारे। चाहेको थिएँ हाम्रो मिलन सफल होस्, तर तिमीले ती कसम भुलिदियौ। यही मेरो सजाय भो तिमीबाट बिछोडिने, यही मेरो सजाय भो तिमीबाट टाढा रहने। खुसीहरू फुलले झारे, कल्पनामा धेरै हाँसे, मेरो मुटु गायो बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। Thank you.
Asim, मलाई हाई पिच एकदमै मन पर्यो।
Yes, sir.
तपाईँ एकदम राम्रो प्याकेज बनाएर निस्किनुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you, sir.
तपाईँले जसरी स्टार्ट गर्नुभयो, I really love that.
Thank you, ma'am.
I think next round त तपाईँ के हो एकछिनमा थाहा हुन्छ।
Thank you.
म चाहिँ तिम्रो अडिसनमा हुँदाखेरि तिमीलाई म अलि अझै योभन्दा बेसी एक्सपेक्ट गरेको मैले चाहिँ नि, नराम्रो चाहिँ लागेको चाहिँ होइन।
I'll try to give my best.
अब त ममताको सुन्नुपर्छ है।
कसको आँखा लाग्यो भरै मेरो खुसीमाथि, कसको आँखा लाग्यो भरै मेरो खुसीमाथि, भेटिएन यो संसारमा मन बुझाउने साथी, कसको आँखा लाग्यो भरै
कुनै कुनै ठाउँमा तिम्रो जुन एउटा छ नि अनुभवले चाहिँ नि रिमा गुरुङले गाए यो गीत होइन, त्यो एक्सपिरियन्स अलिकति नपुगेको जस्तो चाहिँ मलाई पक्कै लाग्यो। तर तिमी आइडलमा चाहिँ तिमी चाहिँ यहाँ टिकिराख्न सक्यो भने चाहिँ नि अलि पछि चाहिँ तिमी साँच्चै नै धेरै राम्रो सिङ्गर बनेर निस्किन्छ भन्ने चाहिँ मेरो होप छ।
Thank you sir.
तपाईँले यो गीत नै अटेम्प्ट गर्नुभयो अहिले यो राउन्डको लागि, so I think it's brave enough जस्तो लाग्छ मलाई। Keep it up.
डर लागिरहेको थियो?
हल्का।
डराएन भने त झन् कस्तो गाउँथ्यो होला ममताले भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
Thank you so much sir.
I'm so impressed. Thank you.
Thank you so much sir. Thank you.
धेरै गीत एकैचोटि सुन्नुहुन्न, ह्याङ हुन्छ क्या, त्यसैले एकैछिन लिँदैछौँ अपलिफ्टिङ कोको कोला ब्रेक।
बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ।
सारा खुसी समेटी राखिदिए उनकै पुल्चोकमा।
बेस क्याम्पमा फेरि पालो भएको छ थप प्रस्तुतिहरूको। हेरौँ को को अक्लमेटाइज भइसके र को को हुन बाँकी छ।
ल अब उपेन्द्र साईको पालो।
बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ। सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ। विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
Thank you.
Upendra, तपाईँ चाहिँ अलिकति म्युजिकमा गाउन युज टु हुनुहुँदो रहेछ जस्तो पनि लाग्यो। तपाईँले आफ्नो इम्प्रोभाइजेसन हाल्न खोज्दाखेरि पनि अलिकति सेन्सिबल इम्प्रोभाइजेसनहरू हाल्नुहोस् होइन। कहिलेकाहीँ चाहिँ त्यो गीतको फिलभन्दा कहिलेकाहीँ बाहिर जान खोज्छ।
राम्रो गीत छ, तपाईँले राम्रो क्यारी गर्नुभयो।
धन्यवाद म्याम,
Thank you.
मलाई चाहिँ तिमी चाहिँ लास्ट सिजनमै मलाई एकदम राम्रो लागेको सिङ्गर हो।
धेरै धेरै धन्यवाद सर।
तिमीले आफ्नो एउटा पन देखाउन खोज्दाखेरि त्यो बेलामा विचार चाहिँ गर्नुपर्छ, त्यो ओरिजिनल कम्पोजिसनलाई चाहिँ बिग्रिने गरेर त्यसलाई अझै राम्रो हुने किसिमले गर्न सक्यो भने अझै राम्रो हो।
धन्यवाद सर।
सबिना योङहाङ।
तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सारा, तिमीमै म लहराउँछु तिमी सारा, तिमी तारे भिर म त लहरा। तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी बिना मैले बाँच्नु साह्रो छैन, तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी बिना मैले बाँच्नु साह्रो छैन, अरूलाई कहाली मलाई त पहाड, तिमीमै म लहराउँछु तिमी सारा, तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सारा, तिमी तारे भिर म त लहरा। Thank you.
Sabina, तिमीले अलिक ट्युन अलिक चेन्ज गर्न खोजेको हो जुन ओरिजिनल भन्दा,
थोरै सर।
त्यो त्यही गाउन चाह्यो भने तिमीले सक्छ।
तिमी तारे भिर म त लहरा।
ओ यही राम्रो छ कि, तर तिमीले गाइराख्दाखेरि मेरो चाहिँ मन चाहिँ छोयो।
तपाईँले यो गाइरहेको हुनुपर्छ, किनभने तपाईँ कन्फिडेन्ट देखिरहनु भएको थियो यो गीतमा है। तपाईँलाई मनपर्ने गीत हो यो?
हजुर एकदमै।
मलाई पनि मन पर्यो।
एक दुई ठाउँमा अलिअलि त्यो त कहिलेकाहीँ भइहाल्छ गाउँदाखेरि होइन, यो रेकर्डिङ पनि होइन, तर एकदम राम्रो गीत, एकदम राम्रोसँग न्याय गरिदिनु भयो।
हजुर सर। हजुर सर।
Thank you so much. अब हामी विजय राईलाई सुनौँ।
लुकी छिपी चुपचाप के माया लगाउनु, ए लुकी छिपी चुपचाप के माया लगाउनु, साँच्चै चोखो माया भए दुनियाँसँग किन डराउनु। लुकी छिपी चुपचाप के माया लगाउनु। आज लुकाइराखे पनि भोलि एक कान दुई कान होला। नार ना नार नार ना, आज लुकाइराखे पनि भोलि एक कान दुई कान होला, हुँदा हुँदै जो छ हेर पछि सारा मैदान होला। नार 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 नारा लुक्दै छिप्दै एकान्तमा कति दिन हराउनु, साँच्चै चोखो माया भए दुनियाँसँग किन डराउनु। लुकी छिपी चुपचाप के माया लगाउनु, ए लुकी छिपी चुपचाप के माया लगाउनु। Thank you.
मलाई विजय अडिसनबाटै मन परेको, राम्रो गाउने तर हल्का इमेच्योर भन्छ नि, त्यो फ्याक्टर त छ, तर नेपाल आइडल नै यस्तो प्लेटफर्म हो जहाँबाट आएर तपाईँले एक्सपिरियन्स गेन गर्दै you'll get better over time. र तपाईँ नोटिसेबल क्यारेक्टर पनि हो, भेट्ने बित्तिकै ठ्याक्क याद हुने मान्छे। क्याम्प 4मा हामी सँगै हुन्छौँ हुँदैनौँ, तर I really love you.
Vijay, कतै कतै चाहिँ तपाईँको आवाज लुकिरहेको छ कि, अनि धेरै ठाउँमा चाहिँ अलिकति पिचको पनि प्रब्लम छ, त्यो पर्फेक्ट पिचमा लागिरहेको छैन। लेट्स अब के हुन्छ है।
Thank you sir, thank you.
यो गीत चाहिँ नि जति क्लियर सुन्नुपर्ने हो त्यति क्लियर चाहिँ मलाई चाहिँ लागेन। तर तिमी जस्तो एक दुईजना मान्छे छ कि त्यस्तो मान्छे आउन साथ इन्दिराले चाहिँ मन पराउँछ भन्ने थाहा हुन्थ्यो होइन काली? विजय जति हुनुपर्ने त्योभन्दा माथि पनि पुगेन होइन, ठिकै मात्रै लाग्यो मलाई अहिलेको लागि।
अब सबिना पन्तको गीत सुन्ने पालो आयो।
सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा, सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज, सिउँदै पुरिन् मलाई खाल्टोमा। मुटु सामुने थियो, फेरि एकै मुटु किन रोज्यौ? लाखौँ मुटु सामुने थियो, फेरि एकै मुटु किन रोज्यौ? बाँकी थियो एक मुठी सास, बाँकी थियो एक मुठी सास, तैपनि तिमीले दाइजो माग्यौ। सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा। Thank you.
Sabina बहिनी, स्टार्टिङ यस्तो बुलन्द थियो, बिचमा तिमीले चाहिँ अलिकति हाईमा उठाएछ क्या गीतलाई। यो गीतलाई अलिकति एक स्केल लो गरेको भए एकदम बेस्ट हुन्थ्यो। गीत उठाउनुभन्दा अगाडि आफ्नो कम्फोर्टेबल स्केल चाहिँ एकचोटि केयर गर्नुहोस् है।
I can see that quality. तपाईँले स्टेज क्यारी गर्ने, गीत गाउने जुन एउटा एटिट्युड हुन्छ, I think you'll go हाम्रो क्याम्प 4सम्म पनि जान्छ कि जस्तो लागिरहेको छ मलाई सबिना।
Thank you.
अन्तरामा अलिकति पिच तिम्रो चाहिँ नि अलिकति ठाउँमा परेन जस्तो लाग्यो मलाई है। हेर्दै जाउँ के हुन्छ।
पालो फेरि पनि अर्को ब्रेकको, नआत्तिनुस्, जुन माम्पी जस्तो लामो हुनेवाला छैन। लिँदैछु एउटा ब्रेक।
समय त हिँडिसकेछ, मेरो माया छिनी लागेछ, मुटु धेरै दुख्छ मेरो सम्झाउन खोज्छु।
आत्मामा तिम्रो बास छ, मुटुमा तिम्रै धड्कन, सायद पिरलियो कि कतै ढुकढुकाउँछ मुटु झन् झन्।
Welcome back. Base क्याम्पबाट माथि उक्लने प्रयास जारी नै छ। पालो फेरि पनि गीत सङ्गीतकै। आउँदैछन् क्रमशः रञ्जित नेपाली, समीक्षा दाहाल, नेसन बुडुजा र जलजला परियार।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती झरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा तराईका हरिया फाँटमा पहाडका तरेलीहरूमा, तराईका हरिया फाँटमा पहाडका तरेलीहरूमा हिमालका सुन्दर नि विकट ती बस्ती बस्तीहरूमा जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी देखिरहन्छु। ती सुस्केरा थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा।
Thank you. तर म एउटा सानो केही भन्न चाहन्छु ल।
30।
भन्नु न।
मलाई चाहिँ यो सोलो पर्फर्मेन्स गर्ने चाहिँ एकदमै ठुलो, एकदमै ठुलो सपना थियो। फर्स्ट सिजनमा उता बसेर हेरेको थिएँ, सेकेन्ड सिजनमा यहाँ आउन पाएँ, थर्डमा पनि आउन पाएँ। अब कहाँ पुग्छ थाहा छैन।
हामी चाहिँ जहाँको त्यहीँ भयो है, तिम्रो चाहिँ प्रगति देखेँ मैले अहिले चाहिँ।
हजुर, thank you sir, thank you, thank you so much, thank you,
उकाली ओह्राली अब हामी पनि स्कुलमै हुँदाखेरि सुनेको गीत हो यो, होइन? आज धेरै पछि यो गीत सुन्दाखेरि तिम्रोबाट आउँदाखेरि अझ फरक किसिमको चाहिँ नि होइन टेस्ट मैले पाएँ।
कुनै कुनै ठाउँमा अलिकति कम्पोज जस्तै गाइदिए हुन्थ्यो जस्तो त लागेको थियो, तर एक दुईवटा जुन एक्स्ट्रा फिल जब जुन तपाईँले दिनुभयो त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
thank you ma'am.
गीतबाट अडियन्सलाई कनेक्ट गर्ने मिडियम, सबभन्दा स्ट्रङ्गेस्ट मिडियम भनेको त भोइस नै हो होइन। त्यस पछाडि तपाईँको अरू कुराहरू पनि हुन्छन्, जस्तो तपाईँलाई जो अडियन्सले हेरिरहेको हुन्छ उहाँहरूसँगको I contact, यो कुराहरू अनि तपाईँको जेस्चर, यो कुराहरूले पनि कनेक्ट गर्छ। र अलिकति आँखा खोलेर गाउने पनि ट्राई गर्नुहोस् होइन, राम्रो देखिन्छ अनि कनेक्सन राम्रो हुन्छ तपाईँको अडियन्ससँग।
हजुर, thank you so much. Thank you. Thank you.
आँखा चिम्लेर बस सुत्नै सक्दिन, तिम्रो याद आई मेरो निन्द्रा खोसेर लान्छ। हाँसोसँगै आँसु पनि झर्छ, हाँसोसँगै आँसु पनि झर्छ। समय त हिँडिसकेछ, मेरो माया छिनी लागेछ, मुटु धेरै दुख्छ मेरो, सम्झाउन खोज्छु सक्दिन, सक्दिन। आकाशका तारा हुन् कि मेरो कुरा सुन्ने, जुन मात्रै छ कि मेरो मनको दशा बुझ्ने। आकाशका तारा हुन् कि मेरो कुरा सुन्ने, जुन मात्रै छ कि मेरो मनको दशा बुझ्ने। मलाई बुझ्ने भए नि के गर्नु, यो मनैमा राख्न सक्दिन। समय त हिँडिसकेछ, मेरो माया छिनी लाँदैछ, मुटु धेरै दुख्छ मेरो, सम्झाउन खोज्छु सक्दिन, सक्दिन। Thank you.
मलाई एकदमै मन पऱ्यो समीक्षा। समीक्षाको एकदम मेहनत पनि देखियो।
Thank you so much.
यो स्टेजमा गाइनुपर्ने गीत थियो, प्रोनाउन्सिएसनदेखि लिएर रेन्ज अनि डाइनामिक्स सबै कुरा नै मन पर्यो।
चाहिनुपर्ने थ्रो, त्यो एनर्जी र सक्दिनँ भन्ने जुन एकदम प्रष्ट रूपमा तपाईँले गाइरहनु भएको थियो र you have a beautiful tone Samiksha. यही टोनले हो तपाईँलाई धेरै माथिसम्म पुर्याउँछ।
Thank you so much.
Thank you.
Means a lot.
Samiksha,
Yes, sir.
Last टाइममा पनि तिमीलाई भन्दा बेसी चाहिँ हामी मनमा ढुङ्गा राखेर तिमी आउट भएको हो। यो सिजनमा अझै स्ट्रङ भएर आएको देखेँ मैले, म खुसी छु। Thank you.
Thank you so much, sir.
तिम्रो ममता अनि न्यानो काखको माया पाउने मेरो चाहना, तिम्रो साथमा रहने मेरो मेरो कल्पना अनि तिम्रो सम्झनाले मलाई सधैँ न्यानो थाप दिइरहन्छ, सधैँ जिउँदो बनाइदिन्छ। याद गर्न किन गाह्रो भइदिएको होला, फेरि मेरो मन किन रोई रोई रोइदिन्छ। आत्मामा तिम्रो बास छ, मुटुमा तिम्रै धड्कन, सायद पिरलियो कि कतै ढुकढुकाउँछ मुटु झन् झन्। नसामा तिम्रो माया छ, आँखामा तिम्रो तस्बिर, सायद सम्झिरह्यो कि कतै बगिदिन्छ आँसु झन् झन्। Oh yeah, oh no, no, no. तिमी बिनाको मेरो यो जीवन किन हो अधुरो लाग्छ, तिमी कहाँ आउन खोज्छु म, तर गाह्रो छ। सायद तिमीलाई नि गाह्रो भयो होला, त्यसले मेरो मन यहाँ रुई रुई दिन्छ। आत्मामा तिम्रो बास छ, मुटुमा तिम्रो धड्कन, सायद पिरली यो कि कतै बगिदिन्छ आँसु झन् झन्। नसामा तिम्रो माया छ, आँखामा तिम्रो तस्बिर, सायद सम्झिरो यो कि कतै बगिदिन्छ आँसु झन् झन्। Oh yeah. ढुकढुकाउँछ मुटु झन् झन्, बगिदिन्छ आँसु झन् झन्। Yeah. Thank you. Thank you, sir.
नेसानको विषयमा के भन्नुभन्दा अगाडि म चाहिँ नि आसिफलाई पनि स्टेजमा चाहन्छु।
आज मेरो जुन इज्जत राखेको छ मेरो, मैले सिकाएको नि, हेर्नु
हुन्छ हुन्छ।
पक्कै हो।
राम्रो भयो नि होइन? मैले के सिकाएको भने नि सर, मैले गाएर सुनाएँ अनि कसरी चाहिँ गाउनु हुन्न भनेर सिकाएको।
तिम्रो मलाई यस्तो राम्रो कलाकारलाई चाहिँ नि आसिफले सिकाएको भन्दा बेसी झुक्काएको जस्तो लाग्यो। नेसन, अहिले मेरो हातमा चाहिँ नि एउटा गोल्डन माइक भएको भए तिमीलाई म दिइदिन्थेँ।
Thank you, sir. Oh, yeah.
यो अलि चाहिँ नेपाल आइडल चाहिँ अब तिमीले गाएदेखि चाहिँ अब चाहिँ एकदम वार्मअप हुँदैछ जस्तो लाग्यो कि।
मान्छेले भन्छ नि के डिफ्रेन्ट छ, के एक्स्ट्रा छ त, why should I like this person or why do I like this person? You have that X factor. भोइसमा, the way you look and the way you perform, तिनटैमा मैले एक्स फ्याक्टर देखिरहेको छु।
Thank you. Thank you.
एकदमै स्ट्रङ कन्टेन्डर हो नेपाल आइडल सिजन 3 को।
Thank you.
And I love your performance, love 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 your performance.
Thank you, sir.
I can see younger जेनेरेसनमा के पपको एकदम धेरै क्रेज छ। सो I think त्यो ग्याप पनि तपाईँले फुलफिल गर्न सक्नुहुन्छ नेसन है।
अलिक छिटो पालो आयो क्या आज चाहिँ, होइन त? जहिले पनि कुरिराखेको।
हजुर, आज छिटै।
अनि
त्यो साँच्चीकै फोन गराएको थियो त थिएन है नेसन, उल्लु बनाइरह्यो तपाईँलाई
न्यु सरलाई थाहा छ।
यो सर एकजना हाम्रो भाइ हुनुहुन्छ नेसन, के नाम भन्नुभयो?
नेसन बुधेजा।
नेसन। उहाँले सिजन 2मा अडिसन दिनुभएको थियो, तर उहाँको अडिसन एकदम साह्रै लास्टमा भएको थियो, त्यही भएर योपालि चाहिँ अलिक अगाडि गरौँ कि भनेर नेसनको, होइन?
हो सर, हो सर।
ए हजुर, मैले पो गर्नु?
आसिफले चाहिँ नि मलाई कहिले पनि फोन गरेको होइन।
लास्टमा।
यो चाहिँ नि मैले पनि आसिफलाई कहिले फोन गरेको होइन, हामीलाई थाहै थिएन कि उसले तिमीलाई उल्लु बनाएको मात्र थियो।
मलाई उल्लु बनाउनु भयो आज।
मेरो चेला आज मबाट भट्किरहेछ।
Why?
वाइ यहाँ आउनु, यहाँ आउनु। एउटा कुरा चाहिँ सिक्नुपर्ने चाहिँ, कोही पनि चेला कोही पनि गुरु हुँदैन, जसले पनि जसलाई सिकाउन सक्छ। आज यो गुरु यो चेलासँग सिक्न चाहन्छ, त्यो माइक एकचोटि यसरी के हो त्यो, कसरी एकचोटि timing, what is that?
ओ या, त्यो part it is really nice.
ल एकचोटि please.
Oh yeah.
This is nation style. अब यो चाहिँ
Yeah.
Thank you.
अरूले पनि लिन्छ।
म चाहिँ अब अहिले चाहिँ नेसनलाई केही पनि कमेन्ट गर्दिनँ। म चाहिँ यो एपिसोड एयर भएपछि हेर्नु कस्तो कस्तो कमेन्ट आउँछ, त्यही वेट गरेर बस्छु।
नेसन।
चिसो चिसो छिराउने रात सधैँ गाडा छ, न्यानो न्यानो पनि आधा छ। न्यानो न्यानो सुकसुकाउँदो माया भने टाढा छ, टाढा छ। चिसो चिसो ठिराउने।
जलजला, कति मिठो आवाज छ कि तपाईँको टोन, त्यो आवाजमा एउटा पेन चाहिँ फिल हुन्छ मलाई जहिले पनि। कसैले यस्तो गर कि फिल गर कि भनेर आउँदैन कि, त्यो तपाईँ आफू भित्रबाट आउनुपर्छ। त्यो फ्याक्टरले मलाई जहिले पनि छुन्छ। त्यो मलाई अडिसनमा पनि भएको थियो, त्यो मलाई अहिले पनि भयो।
जलजला बहिनी, बहिनीलाई चाहिँ एकदम मेलोडी क्विन नै भन्छु म चाहिँ। सुरुमा चाहिँ अलिअलि यताउता भएको जस्तो लाग्यो, त्यस पछाडि जब अन्तरमा चाहिँ तपाईँले राम्रो पिकअप लिनुभयो र त्यसै गरी नै यो गीतलाई सकाउनु भयो फुल कन्फिडेन्ट भएर पछि चाहिँ बिस्तारै सिक्दै जानुहुन्छ। तर ओभरअलमा आजको राम्रो लाग्यो मलाई जलजला बहिनी।
Thank you so much sir. Thank you.
Jaljala.
हजुर सर।
गाह्रो गीत छान्यौ तिमीले है?
हजुर।
किन ऊ फाइटर हो कि ऊ? तिमी चाहिँ एकदम फाइटर भएकोले तिमीले अब यस्तै लड्दै लड्दै जानुपर्छ है त।
हजुर, हस् sir. Thank you so much sir.
भन्छन् नि, अवसरको प्रतीक्षा गरिन्न, यो त सृजना गरिन्छ। आफ्नो क्षमतामा नेपाल आइडलको आजको राउन्डसम्म आफ्नो लागि स्थान सिर्जना गर्न सफल केही प्रतिभाहरूलाई अझ सुन्न बाँकी छ, तर अपलिफ्टिङ कोका कोला ब्रेकपछि।
उनले सोधे मर्यो भन्दिनु,
सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ आफ्नो मन, अब हुन्न भेटघाट।
यो मायाको आवाज म सुन्न चाहन्न, मायाले तिमीलाई बोलाउन सक्दिन।
मिलन कहिले नहुने भो, कस्तो माया हो।
अब यसपछि ब्रेक स्रेक हुने छैन, आउँदैछन् बाँकी प्रतिस्पर्धीहरू। मिलन परियार, तपाईँ आउनु।
हो ला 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 हो ला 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 मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, हो मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु। फुलसँग काँडा कहाँ बस्न सुहाउँछ र। हो फुलसँग काँडा कहाँ बस्न सुहाउँछ र, नसुहाएर पनि होला। हे फुलसँग काँडा कहाँ बस्न सुहाउँछ र, नसुहाएर पनि होला। झर्यो भन्दिनु मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, हो मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु। मेरो बारे उनले सोधे मर्यो भन्दिनु। Thank you, thank you.
तपाईँको अलिकति फ्लक्चुएसन चाहिँ भइरहेछ है। I think त्यो पहिलाको सिजनमा पनि थियो, कुनै दिन एकदम वाउ हुन्थ्यो, कुनै दिन not as expected. यो गीत चाहिँ not up to the mark भन्छु।
एक ठाउँमा नोट चाहिँ तिमीले भयङ्करै बिगारेको हो, होइन? तिम्रोमा चाहिँ कलाकार हुने तत्त्व त्यो चाहिँ छ, होइन? अब हेरौँ अरूहरूले कसरी गाउँछ, हेरौँ है त।
जो मान्छे अघिल्लो सिजन आइसकेको छ, नेक्स्ट सिजन आउँछ, अनि नयाँहरूले भन्दैछ तपाईँहरू त अघिल्लो सिजन आइसकेको छ नि, तपाईँहरूलाई त सजिलो हुन्छ भनेर भन्ने रहेछ, होइन? कति गाह्रो हुन्छ अहिले।
गाह्रो हुन्छ
होइन मिलन, के के सही हो है।
सही हो सर,
अब नेक्स्ट को आउँछ?
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो, झस्स झस्की झझल्को बनी आयो तिमी। अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे, माया गर्छौ रे। साथीभाइको सामु मेरो कुरा काट्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, सम्झिन्छौ रे। सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ आफ्नो मन, अब हुन्न भेटघाट। सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ आफ्नो मन, अब हुन्न भेटघाट। सम्झिन्छौ रे अझै पनि उसै गरी तिमी मलाई।
अलिकति कन्फ्युज्ड पाएँ मैले, हल्का आत्तिएको जस्तो। Again you have a very good voice, tone पनि राम्रो छ, थ्रो राम्रो छ, सबै कुरा राम्रो छ। Maybe we are not that prepared, अझै सुन्न नपुग्या होला।
अघिल्लो मैले अडिसनमा पनि बारम्बार भनिरहेको छु कि कुनै पनि गीत उठाउनु छ भने एटलिस्ट 10 पल्ट सुन्नुहोस्, एकपल्ट गाउनुहोस्, होइन? सुनाइमा अलिकति ऊ भएको हो, तर तपाईँको भोइस एकदम ब्युटिफुल छ, राम्रो छ, तपाईँको थ्रोहरू पनि राम्रो छ। तपाईँको एक दुई ठाउँको त्यो स्टाइल्सहरू जुन सस्टेनमा जुन हाई नोटहरू जाने ठाउँको स्टाइल्सहरू त्यो युनिक छ, त्यसलाई चाहिँ राख्नुहोस् होला। तपाईँको आइडेन्टिटी नै त्यही बन्न सक्छ, होइन?
सुरुमा तिमीले स्थायी सुरु गर्यो, त्यो चाहिँ नि मलाई चाहिँ नि त्यो त्यति सुन्दाखेरि त तिमी मलाई त कस्तोसम्म लाग्यो भनेदेखि तिमी अलिक गाउन नजान्ने मान्छेले गाएको जस्तै पनि लाग्यो मलाई। जहाँदेखि सानो के
हजुर
नगर न यार,
नगर न के भन्ने त्यहाँबाट चाहिँ फेरि तिमी चाहिँ एकदम तिमीले कमब्याक गरेको जस्तो फिल भयो। तिमीलाई थाहा पनि भयो होला, अब एकदम हेभी गीत गाएर पनि तिमी एकदम राम्रो क्लासिकल गीत गाउन जान्ने हो। यो गीत त क्लासिकल गीत होइन, तिम्रो हिसाबले धेरै सजिलो हुनुपर्ने हो नि, तिमीलाई किन गाह्रो भयो? त्यस कारणले कुनै गीत पनि गाउनु चाहिँ सजिलो चाहिँ हुँदैन।
सजिलो छैन। अब आउँदै हुनुहुन्छ मुस्कान राणावार।
तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ। तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ। म त मरिसकेको चिराग हुँ, म त निभिसकेको दियो हुँ। बिरानो भई सुनसानमा उडाइ लैजान्छ। तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ। यो मायाको आवाज म सुन्न चाहन्न, मायाले तिमीलाई बोलाउन सक्दिन। बिछोडको आगोले मलाई खरानी बनाई लैजान्छ। यो मायाको आवाज म सुन्न चाहन्न, मायाले तिमीलाई बोलाउन सक्दिन। बिछोडको आगोले मलाई खरानी बनाई लैजान्छ। हावाले त्यो पनि कता कता, हावाले त्यो पनि कता कता उडाइ लैजान्छ। तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ। तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ। Thank you, thank you.
मुस्कानको ठ्याक्क आवाज सुन्ने बित्तिकै ओ जस्तो हुन्छ कि you have a very bright, एकदम फुल भोइसमा गाउनुहुन्छ तपाईँ। तर आज कता कता नोटहरू अलिकति फ्ल्याट गएको जस्तो, किनभने खुला गाइरहनु भएको छ, त्यो हल्का कन्ट्रोल नभएर अलिकति यो हाम्रो थ्रोलाई पनि टेम गर्नुपर्छ कि, सिकाउनुपर्छ कि है, अलिकति टेक्निकल पार्टमा चाहिँ काम गर्नुपर्छ ल।
Thank you.
अलिकति थ्रो कहिलेकाहीँ नपुगेर कुनै कुनै ठाउँमा फ्ल्याट जस्तो सुनिरहेको थियो होइन, तर सबै ठाउँमा पनि थिएन, कतै कतै चाहिँ त्यो भनेको थ्रो नपुगेको हो। तपाईँको अटेम्प्ट पनि राम्रो थियो होइन। सबभन्दा बेस्ट पार्ट भनेको तपाईँ एकदम कन्फिडेन्ट देखिनु भएको थियो र अगाडि लैजाने भनेको कन्फिडेन्सले नै हो होइन।
Thank you, sir. Thank you.
राम्रो लाग्यो मलाई।
Thank you, sir.
आजको लागि फाइनल कन्टेन्डर आउँदै हुनुहुन्छ कमल बिष्ट, ताली बजाउनुहोस्।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। मिलन कहिले नहुने भो, कस्तो माया हो, हो हो हो, मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, हो सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। Thank you.
कमल फुले जस्तै गाइदिनु भयो यार तपाईँले।
कमल मात्रै होइन, फक्रक्कै फुलेको कमल।
अब पालो छ कमल विष्टको भन्दाखेरि ठिक छ नि त, म गएर गाइदिन्छु त भन्ने हिसाबले गएर गाइदिनु भयो उहाँले होइन। तर लाइक अलरेडी कन्फिडेन्ट हुनुहुन्थ्यो कमल, एकदम पर्फेक्ट, एकदम पर्फेक्ट।
हो गाइदिए यस्तो टाइपको कि।
एउटा कुरो चाहिँ लाग्यो, एउटा कनेक्सन बिल्डअप गर्ने ट्राई गर्नुहोस् अरू कुराहरूबाट पनि। तपाईँको भोइस यस्तो मजा आयो मलाई अहिले।
यो कनेक्सन भनेको पनि खास केही पनि होइन जस्तो लाग्यो कि। तिमी गाउँदै जाऊ है, मनले गाउँदै जाऊ, त्यति नै कनेक्ट हुँदै जान्छ कि
यस, मैले चाहिँ के भनौँ भनेर भनेको के हो।
है। कुनै कुनै ठाउँमा चाहिँ तिमीले जुन आफ्नो एउटा इम्प्रोभाइज गर्न खोज्यो होइन, त्यो अलिकति मिटरमा चाहिँ अलिकति हतारिएको जस्तो मलाई महसुस भयो।
कमल कस्तो थियो भने यसरी बसिरहेको थियो कि एकैछिन म पनि जाँदैछु नि त लास्टमा भनेर, पछि त यसरी फुलेकै स्टेजमा। एकदम राम्रो छ तपाईँको।
जजेस, हाम्रो प्रतिस्पर्धीहरूको प्रस्तुतिको बारेमा त प्रतिक्रिया दिनुभयो, माम्पीको मेरो प्रस्तुतिको बारेमा पनि प्रतिक्रिया अलिअलि प्लिज जाओस् न।
पाउँ न पाउँ अलिअलि।
मेरो न्यू को होस्ट उहाँको बारेमा, मेरो बारेमा अलिकति
Mampi is very beautiful. She's a good human being. She looks amazing. She's looking beautiful right now. तपाईँको बारेमा त केही भन्नु छैन, भन्न खोज्दा पनि एउटा पनि शब्द निस्किन्न।
आशिष दाईको बारेमा म भनिदिएँ, म भन्न सक्छु। कति मिनट भनिदिउँ? उहाँको दारी एकदम राम्रो छ, उहाँको कपाल एकदम राम्रो छ, जुत्ता पनि राम्रो छ, ड्रेसअप पनि राम्रो छ, चेन आधा खुल्ला छ
ज्याकेटको
ज्याकेटको।
मिलाएँ मैले नि।
होइन, त्यो इन्दिरा तिमी फेरि पनि सेन्स अर्कैतिर किन लानुपर्छ?
किन हाँसिहाल्नु पर्छ?
आसिफ राम्रो छ है, अनि मम्पीलाई पनि तिमीले एकदम हेल्प गरिरहेको छौ, धेरै राम्रो छ।
मैले त माम्पीले चाहिँ आसिफलाई हेल्प गरेर देखिरहेको छु, के हो यस्तो?
यो हेल्प गर्ने खालकै मान्छे हो, घरहरूमा पनि यसो टेका सेका लाउनु पऱ्यो भने काम आउँछ, हेल्प भइरहेको छ।
न्यु सर, मेरो दिमागमा एउटा कुरा आइरहेछ।
तिम्रो कहाँ आएको रे?
त्यहाँ प्रतिस्पर्धीहरूसँग बसेको मलाई त आसिफको चेला बनौँ बनौँ जस्तो नि, यहाँ गीत गाउँ गाउँ जस्तो भइसक्यो भने।
म होइन, मैले एउटा मात्रै चेला थापेको छु, त्यो नेसन।
कृपया मेरो गुरु बनिदिनुहोस् न।
माम्पी यसो गरौँ त, एउटा सुनौ नि त ल, दुई लाइन सुनौ ल तिम्रो।
हजुर सर। सर मलाई त लिपसिङ गर्नु मात्र त्यही पनि इन्स्टाको फोटो।
ल सुनौ, ट्राई गरौँ। ल ल ल ल
ओ my God, म कस्तो फसेँ।
सुनौ ल।
ठिक छ।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
म चाहिँ नि माम्पीको गीत सुनेपछि म चाहिँ नि यो नेपाल आइडलमा आउने कन्टेस्टेन्टहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँको स्वर यतिसम्म छ भने कृपया भाग नलिनु होला, आफ्नो घरमै बसेर गाउनु होला।
चलिरहन्छ Mampi, get used to it है।
हस्,
Get used to it. And once again, welcome to Nepal Idol Season 3 मा।
thank you, thank you.
Thank you, beautiful.
मन परे पनि मन नपरे पनि फिनालेसम्म यो अनुहार यही हुन्छ।
यही हुन्छ, हामी एलिमिनेट हुँदैनौँ, हामी यहीँ हुन्छौँ,
Get used to. कन्टेस्टेन्ट घट्दै जान्छन् तर आसिफ र म यही हुन्छौँ।
यही हुन्छौँ।
वेल,
सिजन 2 मा पनि त्यस्तै भएको थियो, म फाइनलसम्म गएको थिएँ नि।
सो बेस क्याम्पमा आजका सबै प्रस्तुति समाप्त भएका छन्।
तर प्रस्तुतिहरूको निरन्तरता भोलि पनि जारी रहनेछ बेस क्याम्पमा। See you tomorrow.
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 3. Coke र मोमो पर्फेक्ट जोडी। Powered by NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम खुसी अन गरौँ। Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डोइटले नजिक ल्याउँछ। Home appliances partner Baltra Home Appliances. Life insurance partner उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen Life Insurance. Skin care partner Himalaya moisturizing aloe vera face wash. Beauty partner Osea Herbals Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Paint partner Berger Silk Glamour, वालहरू होइन यादहरू हुन्। Makeup partner Makeup Studio Professional Amsterdam. Sponsorship marketing Teligence, intelligence in televisual advertising, advertisement marketing Adpad Media Marketing. World tour partner Grishma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.